ओम गुरुवे नमः। हर हर महादेव, जय गुरुदेव। सनातन युट्युब च्यानलमा यो गुरु पूर्णिमामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। र यो गुरु पूर्णिमा 2082 देखि चाहिँ निम्न राशि भएका राशिवालाहरूलाई चाहिँ निकै राम्रो, शुभ र एकदमै सफलता मिल्ने योगहरू बनेको छ। ज्ञान, भक्ति र भाग्यको मिलन भएको छ। यस अवसरमा हामी एकचोटि गुरुहरूलाई पनि सम्झौँ। यही गुरु पूर्णिमामा चाहिँ भगवान वेदव्यासको चाहिँ जन्म जयन्तीको रूपमा लिइन्छ। यिनै वेदव्यासलाई चाहिँ गुरु परम्पराको अभिकर्ता पनि मानिन्छ। आजको दिन हामी गुरुहरूलाई चाहिँ प्रणाम गरौँ र अज्ञानको अन्धकारबाट हटेर चाहिँ जीवनमा ज्ञानको प्रकाश फैलाउन जसले सहयोग गर्नुभयो सबै गुरुहरूलाई चाहिँ नमन भन्दै हामी लागौँ। गुरु ग्रह अर्थात् बृहस्पति पनि हाम्रो ज्योतिष जीवनमा सशक्त मार्गदर्शक हुन्छन् र जहाँ जहाँ गुरुको दृष्टि पर्दछन् त्यहाँ त्यहाँ चाहिँ सफलता, बुद्धि, समृद्धि सबै थोक प्राप्त हुन्छ। त्यसैले कुन कुन राशिहरूलाई चाहिँ गुरु पूर्णिमाबाट चाहिँ मालामाल गराउँदै हुनुहुन्छ गुरुले, हामी त्यसको चर्चा गरौँ। अहिले गुरु चाहिँ वृष राशिमा स्थित हुनुहुन्छ र यो अवस्थामा चाहिँ गुरुको दृष्टि चाहिँ पाँचौँ, सातौँ र नौौँ दृष्टि पर्नेछ, जुन चाहिँ वैदिक ज्योतिष अनुसार चाहिँ एकदमै शुभ मानिन्छ। पाँचौँ दृष्टिले चाहिँ बुद्धि, त्यस्तै ज्ञान, सन्तान, त्यस्तै क्रिएटिभिटी अनि उच्च शिक्षाहरू दिन्छ भने सातौँ दृष्टिले चाहिँ विवाह, दाम्पत्य, साझेदारी, व्यापार, व्यवसाय, दैनिक आम्दानीका स्रोतहरू दिने गर्दछ र नौले चाहिँ भाग्य दिन्छ, धार्मिक कार्यहरू गर्नलाई प्रोत्साहन गराउँछ, तीर्थयात्राहरू गराउँछ र गुरु कृपाहरू हुन्छ र भाग्यको पदोन्नति गराउने काम गर्दछ। त्यस्तै कुन कुन राशि हुन्छ तिनीहरू जसलाई चाहिँ गुरुको कृपा र दृष्टिले चाहिँ उनीहरूको चाहिँ यो गुरु पूर्णिमादेखि चाहिँ भाग्य चाहिँ परिवर्तन हुँदैछ, जीवनमा चमत्कार आउँदैछ भन्दा सबैभन्दा पहिलो राशि रहेको छ धनु राशि। गुरु ग्रह आफै धनु राशिका स्वामी पनि हुन्, तपाईहरूलाई थाहै छ। त्यसैले उनीहरूका लागि गुरु पूर्णिमा विशेष फलदायी छ। अहिले गुरु धनु राशिवाला व्यक्तिहरूका लागि अहिले गुरुको दृष्टि चाहिँ धन भावमा, त्यस्तै भाग्य स्थानमा र कर्म स्थानमा परेका हुनाले गुरुको एकदमै राम्रो फल उनीहरूले प्राप्त गर्दछन्। जसको अनुरूप चाहिँ जो चाहिँ अहिलेसम्म चाहिँ जागिर नपाएर अथवा नोकरी खोजी गरिराख्नु भएको थियो भने यो अवधिमा चाहिँ यो साउनमा चाहिँ उहाँहरूले जागिरहरू प्राप्त गर्नुहुनेछ। त्यस्तै धनको घरमा पनि उहाँको दृष्टि परेको हुनाले आर्थिक रूपमा पनि उहाँहरू सक्षम हुनुहुनेछ, सबल हुनुहुनेछ। त्यस्तै प्रमोसनको योग परेको छ, सरकारी क्षेत्रबाट पनि फाइदा हुनेछ। त्यस्तै विदेश जाने यदि कोही हुनुहुन्छ भने अथवा सोच राखिराख्नु भएको छ भने चाहिँ विदेश जाने योगहरू पनि बनेको छ। त्यस्तै उहाँहरूलाई चाहिँ धार्मिक कार्यहरू गर्न मन लाग्नेछ। त्यस्तै शिक्षा दिन र लिन दुवै कुरामा पनि उहाँहरू सक्षम हुनुहुनेछ। र यदि कोही व्यक्तिहरू चाहिँ कसैलाई ज्ञान दिने कर्ममा लाग्नु भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ अत्याधिक धेरै फाइदा हुने र जसले चाहिँ शिक्षा प्रदान गर्दै आइराख्नु भएको छ उहाँहरूलाई पनि अत्यन्तै फाइदा हुने योग परेको छ यो गुरु पूर्णिमादेखि उता। तर उहाँहरूले चाहिँ बिहान स्नान गरी चाहिँ पहेँलो वस्त्र धारण गर्नुपर्नेछ। बिहान स्नान गर्नुहोला, पहेँलो वस्त्र धारण गर्नुहोला र ओम बृहस्पतये नमः मन्त्रको चाहिँ 108 पटक जाप गर्नुहोला। र नजिकैको मन्दिरमा चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ त्यहाँ चिनीहरू बाँड्ने, बेसारहरू अर्पण गर्ने, पहेँलो फुलहरू चाहिँ अर्पण गर्ने गर्दा अत्यन्तै राम्रो हुन्छ, अझै राम्रो भाग्यले साथ दिनेछ। र अर्को राशि रहेको छ मीन राशि। मीन राशिका स्वामी पनि गुरु नै हुनुहुन्छ र गुरुको दृष्टि अहिले चाहिँ धन भावमा, दोस्रो भावमा, पाँचौँ भावमा र सातौँ भावमा रहेको देखिएको छ। र यो हेर्दाखेरि धनभाव एक तपाईँको चाहिँ एकमुष्ट धन प्राप्त हुने योगहरू बन्दछ। सन्तानको तर्फबाट चाहिँ तपाईँलाई सुखद समाचारहरू आउने अथवा सन्तान प्राप्तिका योगहरू हुनेछ। र जो चाहिँ विवाह गर्नलाई चाहिँ विवाह गर्ने उमेरका हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा राम्रो शुभ प्रस्तावहरू पनि आउनेछ। र तपाईँहरूको यदि अड्किएको अथवा रोकिएका पैसाहरू थिए भने त्यो फिर्ता आउने सम्भावना बन्दछ। त्यस्तै सन्तानको चाहिँ राम्रो कुराहरू तपाईँलाई प्राप्त हुनेछ। त्यस्तै व्यापारमा चाहिँ यदि साझेदारी व्यापारहरू गरिराख्नु भएको थियो भने चाहिँ साझेदारी व्यापारबाट तपाईँहरूलाई एकदमै लाभ हुने देखिएको छ मीन राशिवाला जातकलाई यो गुरु पूर्णिमा पछाडि। त्यस्तै तपाईले चाहिँ मीन राशिवाला व्यक्तिहरूले चाहिँ केही उपाय अवश्य गर्नुपर्नेछ। उपायमा चाहिँ पवित्र जलमा तुलसीको पत्ता हालेर सूर्यलाई चाहिँ अर्पण गर्नुहोला, सूर्यलाई अर्घ दिनुपर्नेछ। त्यस्तै सूर्यका लागि चाहिँ तपाईले कुमकुमहरू मिसाएर पनि अर्घ दिन सक्नुहुन्छ। त्यस्तै गुरुको नाममा चाहिँ तपाईले चाहिँ पुस्तक वा धार्मिक सामग्रीहरू दान गर्नुभयो यदि भने त्यो अझै राम्रो तपाईलाई हुने देखिन्छ। अर्को तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि पनि गुरुको दृष्टि निकै अनुकूल मानिएको छ, राम्रो देखिएको छ। गुरुको चाहिँ लाभ भावमा, धर्म भाव र विद्या भावमा चाहिँ एकदमै दृष्टि परेको हुनाले यी पाँचौं घरमा पनि तपाईको धेरै राम्रो दृष्टि परेको छ, जसका कारण चाहिँ तपाईको सन्तान पक्षबाट एकदमै राम्रो खबरहरू आउनेछ। विद्या आर्जन गरिराख्नुभएका व्यक्तिहरूका लागि पनि एकदमै राम्रो हुनेछ। र उच्च शिक्षाका लागि यदि विदेश जान चाहिराख्नु भएको छ भने, अध्ययनका लागि जान खोजिराख्नु भएको छ भने तपाईलाई विदेश जाने योगहरू बन्दछ। त्यस्तै तपाईको दैनिक इन्कमहरू बढ्नेछ र समाजमा चाहिँ तपाईको प्रतिष्ठाहरू बढ्नेछ। सामाजिक काममा चाहिँ तपाईको भाग लिनुपर्नेछ। त्यस्तै विदेशको यात्रा हुने देखिन्छ र धार्मिक यात्रा अथवा छोटो दूरीको धार्मिक यात्राहरू पनि तपाईको अवश्य हुने देखिन्छ यो श्रावण महिनामा अथवा गुरु पूर्णिमा पछाडि। र सिंह राशिवाला व्यक्तिहरूले चाहिँ ब्राह्मण वा गुरुलाई चाहिँ पहेँलो वस्त्र तपाईले यदि दान गर्नुभयो अथवा दक्षिणासहित दान गर्नु अत्यन्तै उपयोगी हुने देखिन्छ। र अझ तपाईलाई चाहिँ राम्रो अवसर पनि छ गुरु पूर्णिमामा तपाईको आफ्नो गुरुलाई चाहिँ पहेँलो वस्त्रहरू दान गर्नुहोला, केही दक्षिणाहरू गरेर सम्मान गर्नु पनि एकदम उपयुक्त समय छ सिंह राशिवाला व्यक्तिहरूलाई। र बृहस्पतिको जाप गर्न चाहिँ एकदमै जरुरी देखिन्छ। र पिपलको बोटमा चाहिँ तपाईले चाहिँ शनिबार चाहिँ जलहरू अर्पण गर्ने गर्नुहोला। यति गर्नाले चाहिँ तपाईको रोकिएका कामहरू बन्ने र सम्पूर्ण कुराबाट चाहिँ तपाईलाई चाहिँ सफलता मिल्ने देखिन्छ सिंह राशिवाला व्यक्तिहरूका लागि। यो थियो जम्मा तिनवटा राशि एकदमै भाग्यशाली राशि जसलाई चाहिँ गुरुको कृपा मिलेको थियो र अरू राशिहरूलाई चाहिँ नमिल्ने भन्ने हुँदैन। तपाईहरू सबैले चाहिँ आध्यात्मिक जागरण, ज्ञान प्राप्ति र कर्म सुधार गर्नुपर्छ र समय पनि पर्खिनुपर्छ। किनभने भनिन्छ नि गुरुको उपदेश बिना चाहिँ आत्मज्ञान सम्भव छैन। गुरुको सानिध्यताले नै मन, वचन र कर्म चाहिँ शुद्ध हुन्छ। त्यसैले गुरुको चाहिँ आशीर्वाद लिनुहोला। पवित्र स्नान, पवित्र शुद्ध वस्त्रहरू धारण गर्नुहोला, स्नान गर्नुहोला र पहेँलो वस्त्र धारण गरेर चाहिँ ओम गुरुवे नमः अथवा ओम बृहस्पतये नमः जस्ता मन्त्रहरू जाप गर्नुहोला। र सक्नुहुन्छ भने चाहिँ अन्न, वस्त्र वा शिक्षा सम्बन्धी कुराहरू चाहिँ यो गुरु पूर्णिमामा सबैले दान गर्नुहोला र गुरुको उपदेश सम्झनुहोला र उहाँले दिनुभएको जुन शिक्षा छ, जुन मन्त्र छ, त्यो मन्त्रलाई चाहिँ तपाईहरूले चाहिँ सदैव पालना गरेर अगाडि बढ्नुहोला। तपाईहरूको एकदमै राम्रो हुन्छ, सबैको राम्रो हुन्छ। आशा छ तपाईलाई आजको यो गुरुको कृपापूर्ण जुन मैले भिडियो लिएर आएको थिएँ, राशि कुन कुन राशिलाई चाहिँ गुरुको कृपा अहिले ठ्याक्क मिलिरहेको छ भन्ने विषयको, यो तपाईहरूलाई यदि मन पर्यो भनेदेखि हामीलाई चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यस्तै यो गुरु पूर्णिमा चाहिँ तपाईको जीवन चाहिँ टर्निङ पोइन्ट बनोस्। तपाईहरू सबैलाई शुभकामना भन्दै आजलाई बिदा चाहन्छु। हर हर महादेव, जय गुरुदेव, जय जय।